सिजल एण्ड सिस्टर्स एलएलसीका संस्थापक तथा कार्यकारी प्रमुख मेघ सुवेदीको जन्मोत्सवको अवसरमा हिजो शुक्रबार बेलडाँगी र पथरी शनिश्चरेको भुटानी शरणार्थी शिविरभित्र राहत सामग्री वितरण गरिएको छ। शुक्रबार 27 डिसेम्बरका दिन उहाँको जन्मदिन परेकोले सोही अवसरमा शिविरभित्र सुरक्षाका लागि खटिने सुरक्षाकर्मीहरूलाई चेतनामूलक तालिमका साथै जाडोका लागि 6वटा ब्ल्याङ्केट र चामल समेत वितरण गरिएको थियो। त्यस्तै भुटानी शरणार्थी महिला मञ्चमा सरसफाई तथा सेनेटरी प्याड वितरण कार्यक्रम, भुटानी शरणार्थी अपाङ्ग सङ्घमा जाडोका लागि न्यानो कपडा वितरण तथा मिष्ठान्न भोजन खुवाउने कार्यक्रम, इन्ट्रा हलमा वृद्ध वृद्धाहरूलाई खाजा खुवाउने कार्यक्रम तथा जन्मदिन सेलिब्रेसन कार्यक्रम, भुटानी शरणार्थी बालमञ्चमा 100 बढी बालबालिकालाई कपी वितरण तथा खाजा खुवाउने कार्यक्रम र स्काबमा कराते सिक्ने प्रशिक्षार्थीहरूलाई टावल वितरण साथै केक काट्ने कार्यक्रम आयोजना गरिएको थियो। फाउन्डेसनले पथरी शनिश्चरे शिविरमा समेत विपन्न केही परिवारलाई खाद्यान्न वितरण, महिला मञ्चमा सेनेटरी प्याड वितरण तथा केक काट्ने कार्यक्रम गरेको थियो। संस्थापक सुवेदीको पहलमा फाउन्डेसनले बेला बखत शरणार्थी शिविर साथसाथै नेपालका विभिन्न स्थानमा राहत वितरण लगायतका सहयोग गर्दै आइरहेको छ। सोही कारण शुक्रबार सबैले हर्षोल्लासका साथ शिविरमा उहाँको जन्मदिन मनाएका थिए। पछिल्लो समय शरणार्थी शिविरमा अन्य दात्री निकायहरूले सहयोग गर्न छाडेपछि हाल सिजल एण्ड सिस्टर्स फाउन्डेसन सबैभन्दा बढी सहयोग गर्ने संस्थाको रूपमा रहेको छ। भुटानमा जन्मनुभएका सुवेदीले टिमाई क्याम्प हुँदै बेलडाँगी क्याम्पमा बाल्यकाल व्यतीत गर्नुभएको थियो। त्यसपछि सन् 2007 सालमा शरणार्थीहरूलाई तेस्रो मुलुक पुनर्स्थापना गर्ने योजना आएसँगै उहाँ अमेरिका पुग्नु भएको थियो। हाल उहाँ अमेरिकामा आफ्नो बाबुआमासँगै श्रीमती र दुई छोरीहरूसँग बसोबास गर्दै आइरहनु भएको छ। यसरी शिविरभित्र सहयोगको आवश्यकता खड्किएको हरेक क्षेत्रमा खुलेर उहाँले सहयोग गर्दै आइरहनु भएको छ। यस प्रकारको उहाँको सहयोगी मनका कारण शिविरभित्रका बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले खुलेर आशीर्वाद प्रकट गर्नुभएको छ।
केही नभएकोलाई उसले हेरिराख्नु भएको छ। मलाई त धन्यवाद दिन्छु नि, राम्रो उसलाई यसरी सबै पुगोस्, सबै यसरी उसले सधैँ नै दिनु पुगोस्, सधैँ हेर्नु पुगोस्, यति नै म चाहिँ धन्यवाद दिँदैछु।
चिन्छौँ, यहाँ आउनुहुन्छ, हामीले अस्ति कमलहरू पनि दिनुभयो होइन। उहाँको लागि सधैँभरि अर्कालाई बाँडेर खान पाउन पुगोस्।
त्यस्तै भुटानी शरणार्थी शिविर बस्ती व्यवस्थापन समितिका सचिव सञ्चहाङ सुब्बा, एसडब्ल्युटीका पदाधिकारी, बीआरडब्ल्युएफका पदाधिकारी, ब्राडका पदाधिकारी, बीआरसीएफका पदाधिकारी र स्कापका पदाधिकारी लगायतले उहाँलाई आशीर्वाद तथा शुभकामना व्यक्त गर्नुभएको थियो।
आजको दिन भनेको एउटा चाहिँ भनौँ युनिक व्यक्ति जन्मेको दिन हो, जो आफूले नखाएर आफू बाँचेर अरूलाई पनि बचाउनु पर्छ, आफू सुगम ठाउँमा रहे पछाडि अरूलाई पनि सुगम ठाउँमा राखिनुपर्छ र आफू दुःख कष्टको साथ जिए पछाडि अरूलाई पनि दुःख कष्टबाट माथि उठाउनुपर्छ भन्ने कन्सेप्टको साथ एक संस्था निर्माण गर्नु नै महान व्यक्ति भन्नुपर्छ, जो साँच्चै नै भुटानी शरणार्थी समाजले पाएको छ एउटा मूर्धन्य व्यक्ति जो आज अमेरिकामा हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेघ सुवेदी। उहाँको आज जन्मदिन, यो आज 27 डिसेम्बरको दिन भुटानी शरणार्थीहरूबाट एउटा तारा जन्मेको दिन हामीले फिल गरेको छौँ। यो तारा सदाबार रहोस्, संसारलाई अहिले ठुलै प्रकाश दियोस् र हाम्रो इतिहास कायम राखोस् भन्दै म happy birthday, happy birthday, happy birthday Megh sir.
उहाँको जन्मदिन एकदम सुखमय रहोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ र आगामी दिनमा उहाँको उच्च प्रगतिको कामना गर्दै हामी उहाँको यो जन्मदिनमा एकदम खुसियाली मनाइरहेका छौँ र बालबालिकाहरू सबैजना आज खुसी छन्। बालबालिकाहरू अभिभावकहरू पनि आएर यहाँ हामीलाई खुसियाली बाँड्नमा सहयोग गरिराख्नु भएको छ।
धेरै धेरै धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ र मात्रै हाम्रो यसो बाँच्ने आधार भइरहेको छ होइन। र आज बर्थडे मनाउनु पाउँदा एकदमै खुसी भइरहेको छु।